सबैजनालाई गुड मर्निङ। आज जे होस् यहाँ काठमाडौँतिरको चाहिँ अनिश्चितकाल हो कि के हो भनेर उपत्यका चाहिँ बन्द बन्दै छ। प्राइभेट गाडीहरू मात्रै चलेको छ, बाँकी गाडीहरू सबै ठप्प देखिन्छु होइन। र योभन्दा पहिला अस्ति 30 मेमा चाहिँ 2% डिए, कसैको ओआरओपी होइन, कसैको आयो कसैको आएन होइन। आएको जति सबहरू गुरुजीहरू चाहिँ अब खुसी नै भयो होला, को कसको आयो होइन। जो नआउने साहबहरू गुरुजीहरू चाहिँ अलिकति गुनासो गर्नुभएको छ होइन। अब हामीले पनि ठ्याक्कै त कसरी भन्ने होइन, तपाईँहरूको त्यो समय तोकेर दिएको थियो, यस्तो यस्तोले पाउने यस्तोले नपाउने भनेर होइन। त्यसमा पनि अब कसैको छुटेको पनि हुनसक्छ, या त तपाईँले पल्टनमै लिइसकेको हुनुपर्छ होइन, त्यस कारणले आएन। धेरैजना त होइन, जे होस् अलिअलि साथीहरूको चाहिँ गुरुजी साहबहरूको चाहिँ मेरो टेक्स्टमा कमेन्ट आएको थियो, ल मेरो त केही आएन, ओआरओपीको त नाम निशाना नै आएन भन्नुभएको थियो होइन। त्यो अब ठिकै होला कि अब कसैको आयो कसैको आएन चाहिँ कसरी अब बुझ्ने हो भनेपछि जसले उता पल्टन घरमै होइन, जो तपाईँ अन सर्भिसमा हुनुहुन्थ्यो त्यति बेला नै तपाईँको सबै कुरा एडजस्ट भइसकेको थियो। भन्नाले अब बेसिकली कसरी बुझ्नु भन्दाखेरि आफ्नो बेसिक पेन्सन कसैको चाहिँ एडजस्ट भएको हुँदैन तपाईँ पेन्सन आउने बेलामा, या कोही पाटवाटोको कारणले होला या त के कारणले होला होइन, कसैको कम्ती हुन्छ कसैको हुनुपर्ने नै हुन्छ। जो हुनुपर्ने साहब गुरुजीहरू चाहिँ पेन्सन आइसकेपछि चाहिँ उहाँले चाहिँ मैले सरसरी हेर्दाखेरि चाहिँ आरओपीको एरियर पाएको छैन है। र कसैको छुटेको चाहिँ के हुनसक्छ भने कोर पिपिओ नआएर छुटेको हुनसक्छ है, बाँकी कसैको चाहिँ पाइसक्यो होला त्यस कारणले आएन। मेरो त आएन आएन भन्नुभएको छ होइन, आएको जति चाहिँ चुपचाप बस्नुभएको छ, आएर पनि निक्लेर नि पार्टी मनाइसक्नु भयो होला होइन। हामीले नि साथीहरूको कसै कसैको साथीहरूको आएको थियो, हामीले नि जे होस् अलिकति रमाइलो गऱ्यौँ होइन। हामीहरूले चाहिँ अब हामी अलि पहिल्यै आएको भएर हामीले चाहिँ सबैले पाइसक्यो। जसको चाहिँ भनौँ न अब यो वान ऱ्याङ्क वान पेको चाहिँ फर्मुला त्यही छ कि तपाईँले सर्भिस कति गर्नुभयो र तपाईँ के ऱ्याङ्कमा, जस्तै कोही 24 वर्ष गऱ्यो 17 वर्षमै आयो, त्यो 24 वर्षको तपाईँले चाहिँ बेसिक पे पाउनुहुन्न, 17कै पाउने हो। त्योलाई नै भन्छ क्या वान ऱ्याङ्क वान पे, त्यो नै एडजस्ट हुने हो तपाईँको। त्यो एडजस्ट भएको छैन, नभएको वालाको मात्रै एरियर आउने हो, एरियर बनेर आउने हो क्या, त्यसरी बुझ्नुहोस् होइन। जे होस् जति जतिको आयो सबैजनालाई अब आफूलाई जति जति आए पनि अब सन्तुष्टि हुनुभयो होला होइन। जसको आएको छैन कतै छुटफुट छ भने आउनु सक्छ, नआउने होइन। र अझै पनि बाँकी नै छ कतिजना, अब भनौँ न 2019देखि उता अहिले 2025 भइसक्यो, अब अझै पाउने हकदारहरूले चाहिँ पाउनुहुन्छ कोर पिपिओ आएपछि। र कोर पिपिओको बारेमा नि सोध्नु भएको थियो, तर कोर पिपिओ आउँछै भन्ने यतिखेर आउँछ भन्ने चाहिँ भन्नु सक्दैन, कहिले आउँछ कसरी पठाउँछ, इलाहाबादले पठाउँछ होइन। तपाईँको हिसाब किताब गरेर तपाईँको छुटपुट छ भने होइन, बेसिक पे कम्ती छ भने बेसिक पे एडजस्ट गरेर पठाएर चाहिँ एरियर शुद्ध पठाउँछ सब हो, त्यसरी बुझ्नु होला होइन। यो अब सक्यो, अब जसको अब पाउनु छ छुटेको बुटेको छ भने पाउनुहुन्छ, नो वरी होइन। बाँकी अर्को दोस्रो नम्बरमा कमोडेसनको बारेमा भन्नुभएको थियो होइन, कोही साहबहरूले नि सोध्नु भएको थियो। अहिले जो पनि लेटेस्ट न्यू पिपिओ साहब गुरुजीहरू चाहिँ उहाँहरूकोबाट मैले सुनेको गाई गाई गुइँ गुइँ होइन, तपाईँहरूले पनि सुन्नुभयो होला। यहाँ अब पेन्सन ब्रान्चतिर मैले सुनेको अनुसार चाहिँ हाम्रो त 13 वर्ष कमोडेसन भयो, 13 वर्षमा पुरा हुन्छ भन्ने कुराहरू नि गर्नुभएको छ। तर यो अझै पनि मलाई चाहिँ यति यो हो कि होइन चाहिँ अलिक कन्फ्युज छ। तर म अलि एक दिन राम्रैसँग हाम्रो के भन्छ अरे पेन्सन एएमएपीसँग राम्रैसँग सोधौँला, अनि तपाईँहरूलाई म यो मेसेज पास गरौँला होइन। किनभने हाम्रो पालोमा चाहिँ 15 वर्ष नै हो, अहिले कसरी गरेको छ मलाई एक्ज्याक्टली त्यो भन्नु सक्दैन। अहिले त्यो गाई गाई कुरा सुनेको मात्रै हो, कसै पनि भुपूले मेरो यति हो भनेर चाहिँ एक्ज्याक्टली भन्नु सकेको छैन, हो कि हो भन्ने मात्रै छ, तर कन्फर्म छैन। तर म त्यो पनि तपाईँहरूलाई कन्फर्म गरेर भन्न चाहन्छु है अलि पछि। अनि अर्को कुरा चाहिँ कमोडेसनको बारेमा भयो। र कमोडेसनको बारेमा बुझ्नु भएको साहब गुरुजीहरूलाई कस्तो हो भने तपाईँ कोही 45%मा आउनुभएको छ, अलि अगाडि अगाडि आउने गुरुजी साहबहरू, कोही 50% कमोडेसन गरेर आउनुभएको छ। जति पनि 50% कमोडेसन गरेर आउनुभएकोहरूले चाहिँ कसरी बुझ्नु भन्दाखेरि मेरो सेलरी कम्ती आयो अरे, सेलरी कम भयो, त्यो त कम हुन्छै हुन्छ। तपाईँको एउटा एकदम साधारण कुराले बुझ्नुहोस् न, तपाईँको 50% भन्ने बित्तिकै तपाईँलाई कमोडेसन धेरै ल्याउनु भयो होइन, अनि तपाईँको कमोडेसन पनि बढी काट्ने भयो। 50% भन्नेको मतलब नै तपाईँको बेसिक सेलरीबाट आधा काटेर आधा काट्ने हो क्या। आधा काटेपछि तपाईँको अनि पेन्सन कम्ती हुने भयो होइन। जस्तै 100 रुपियाँ छ भने 50 रुपियाँ काट्छ तपाईँको, 50 चाहिँ कमोडेसनमा गयो क्या, एउटा साधारण कुरा क्या। त्यस कारणले जति तपाईँको फुल बेसिक सेलरीको 55% डिए चाहिँ पाउनुहुन्छ, अनि जो आधा छ नि त्यसको मात्रै तपाईँले आइसीको एनसी भएर पाउनुहुन्छ। अनि 100 रुपियाँ चाहिँ अझ इसिएचएसको पनि अब 100 रुपियाँ 1000 आइसी काट्छ भन्ने नि धेरैजनालाई थाहा रहन्छ। कतिजना सरहरूले मलाई सोध्नु भएको थियो, हामीले त अहिले थाहा पाएको भन्नुहुन्छ। तपाईँले पहिला पल्टनमा सेक्युरिटी डिपोजिट गर्नुहुन्छ इसिएचएस कार्डको लागि, त्यसपछि तपाईँको पर मन्थ 1000 आइसीको दरले काट्छ। त्यो पनि थाहा हुनुहोस् होइन, कतिलाई त थाहा पनि छैन, ए 1000 आइसी काट्छ र हाम्रो पहिल्यै जम्मा गरिसकेको थियो, त्यो त सेक्युरिटी डिपोजिट हो अब। अबदेखि चाहिँ अनि जब 64 कार्ड होल्डर हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब आइसी 1000 काट्छ, 1600 नेपाली काट्छ, त्यो पनि क्लियर होइन साहब। अनि अर्को एउटा छ एजेआई। एजेआईको बारेमा नि हाम्रो भुपू साहबहरू गुरुजीहरूलाई धेरैजनालाई थाहा रहन्छ। कतिजनाले मलाई सोधी पनि सकेको थियो, यो एजेआई त मैले त तकरिबन अहिलेसम्म 20-25 जनाको विटनेसमा साइन गरेँ होला मैले। जो पायो त्यसले त मान्दैन, तर त्यो सिरियसली केही पनि होइन, एकदम इजी हो त्यो। एजिआई भन्छ नि, एजिआई तपाईँ जब पेन्सन आउनुहुन्छ तपाईँको फ्यामिलीको फोटो टाँस्छ, अनि नेक्स्ट अफ किनको नाम लेख्छ, फ्यामिलीको नाम, त्यसपछि तपाईँको छोरा छोरी को को छ त्यसको नाम लेखिन्छ र तपाईँको ड्युरेसन पनि लेख्छ कि। जस्तै फर इक्जाम्पल तपाईँ 2015मा आउनुभयो भनौँ न, 10मा 15मा जहिले आयो त्यहाँदेखि लिएर तपाईँको इन्सुरेन्स, आर्मी ग्रुप इन्सुरेन्स भन्छ त्यसलाई, एजेआई होइन, आर्मी ग्रुप इन्सुरेन्स तपाईँको ड्युरेसन कति छ त भन्ने पनि थाहा रहन्छ। त्यो त तपाईँको प्रष्टै पिपिओमै लेखेको हुन्छ नि, ताकि मेरो आर्मी ग्रुप इन्सुरेन्स कति वर्षको छ। अब साधारण मैले न्यू पिपिओ साहबहरूलाई गुरुजीहरूलाई सोद्धाखेरि कसैले 10 वर्ष भन्छ, कसैले 15 वर्ष भन्छ, कसैले 20 वर्ष भन्छ। त्यो त तपाईँको पिपिओमै प्रष्ट रूपले लेखेको हुन्छ नि, ताकि मेरो एजेआईको ड्युरेसन कति हो। अहिले मैले एकजना सरको हेरेको 2015मा आउनुभयो रहेछ पेन्सन, उहाँको 2042, 2042मा उसको ग्रुप इन्सुरेन्सको चाहिँ डेट छ। यसरी बुझ्नु पर्यो। तर यो खास एकदम अलिक सिरियस नै हो, हुन त भन्न चाहिँ त हुँदैन भन्ने कुरा गर्छन्, तर अनेस्टली मैले भनेको है यो एजेआईको बारेमा चाहिँ। एजेआईको बारेमा चाहिँ किन भन्दाखेरि एजेआई हो के होइन, आर्मी ग्रुप इन्सुरेन्स त हो, तपाईँलाई आर्मीले दिएको छ यो। तपाईँको जति अब तपाईँले जम्मा गर्नुभयो त्यही अनुसार पाउने हो। अब हामी पेन्सन आउँदाखेरि चाहिँ 2 लाखको छ, आइसी 2 लाखको छ होइन। अब इनकेस भनौँ न तपाईँको ड्युरेसनभित्र जस्तै भनौँ 2015मा आउनुभयो तपाईँ, 2042सम्म त्यो भित्र तपाईँ इन्केस केही भइहाल्यो भने मात्रै तपाईँले एजेआई आर्मी ग्रुप इन्सुरेन्स पैसा विथड्रल गर्नुहुन्छ, पाउनुहुन्छ। र तपाईँको एक दिन मात्रै काट्यो भने त्यो सिद्धियो, त्यसपछि तपाईँले पाउनुहुन्न, पाउँदै पाउँदैन त्यहाँबाट डेट गइसकेपछि। ताकि मान्छेहरू भनौँ न अब कति मान्छेहरू चाहिँ अब पेन्सन आइसकेपछि केही भएर त्यस्तो इनकेस क्याजुअलिटी हुन्छन्, त्यस्तो नहुने होइन। धेरै मान्छेको मैले भने नि त 15-20 जनाको त मैले आफैले साइन गरेको छु होइन। त्यस कारणले त्यस्तो हुन्छ भने त्यसरी त्यो एजिआईको बारेमा नि बुझ्नुपर्छ। कसैको 27 वर्ष हुन्छ, कसैको 25 होला, कसैको 20 पनि हुनसक्छ। तपाईँको पिपिओमा प्रष्टै लेखेको हुन्छ मेरो एजिआईको ड्युरेसन कति छ भनेर, त्यो पनि बुझ्नु होला है साहब। हो, धेरै मान्छेले नबुझिया रहेछ। यो नबुझ्ने मान्छेहरूको लागि चाहिँ यो जानकारी पनि मैले दिएँ होइन साहब हो। त्यो बाँकी कुरा अनि बाँकी कुरा तपाईँको यहाँ डब्लुबिसीमा अब जबको यो भनौँ न अब रेजिस्ट्रेसनहरू खुलेकै छ होइन। अनि जसले गर्नुभएको छैन, नयाँ नयाँ न्यू पिपिओ साहबहरू आउनुहुन्छ भने रेजिस्ट्रेसन गर्नुहोस्। जब अफर आयो भने तपाईँलाई कल गर्नुहुन्छ, जबहरू आइरहेको छ अहिले होइन। यता हाम्रो सिभिलतिर पनि नयाँ नयाँ कम्पनीहरू खुलेको छ, त्यो कम्पनीहरूमा खुलेको छ। यति म घरतिर बस्नु चाहन्न, अलिकति अब जे होस् जब गर्छु, नेपालतिर नै गर्छु भन्ने इच्छुकदार साहब गुर्जीहरूको लागि पनि जब खुलिरहेको हुन्छ, तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहोला। बाँकी कुरा अरू केही पनि छैन साहब हो। नेक्स्ट अब केही अपडेट नयाँ छ भने म तपाईँहरूलाई जरुर नेक्स्ट भिडियोमा अपडेट गर्दै गरौँला साहब हो। र काठमाडौँमा अहिले अब पानी पर्छ, जाडो भइहाल्छ काठमाडौँ, घाम पनि लाग्छ, जाडो नै हुन्छ। सो त्यस कारणले आज अलिकति काठमाडौँमा स्ट्रेट भनेर यो के के अब गाडीहरू त्यति धेरै चलेको छैन, यहाँको वातावरण त्यस्तै छ। ल साहब हो, नेक्स्ट भिडियोमा भेटौँला। जय करक सबैजनालाई, बाई बाई भन्न चाहन्छु।